10 वर्ष, दशौं फिल्म र 10 गते, यो तीन मिति र अङ्कसँग कोइन्सिडेन्स छ अनमोल केसीको करियरको। जेठ 10 गते उनको दशौं फिल्म फर्की फर्की रिलिज भयो। यही डेटमा उनको फिल्म करियरले 10 वर्ष पनि छोएको छ। लिड रोलमा उनको डेब्यू फिल्म हस्टेल एक डेकेड अगाडि रिलिज भएको थियो। हुन त त्यसअघि अनमोलले चाइल्ड एक्टरको रूपमा पनि धर्म, साथी म तिम्रो र नेपाली बाबुमा पनि अभिनय गरेका थिए। अनमोललाई एक्टिङ आउँदैन भन्ने आरोप छ। एक्टिङ नगरी पोस्टर बोय भएर कसरी कोही 10 वर्ष टिक्न सक्छ? सोच्नुपर्ने त कुरा यहाँ छ। 10 वर्षसम्म अडियन्सले मन पराइरहेका छन् उनलाई। हो, एक्टिङमा अझै सुधार गर्नुपर्ने धेरै ठाउँहरू छन्, तर त्यसको लागि प्रयास पनि त गर्दैछन्। एक्टिङ नै गर्दैन थिए भने फिल्म कसरी चलिरहेको छ त उनको? फ्लुक त होइन होला। पहिलो फिल्म हस्टेलबाटै ग्रान्ड सक्सेस पाएपछि अनमोलले कहिले पछाडि फर्केर हेर्नु परेको थिएन। हस्टेलपछि उनले कन्टिन्युसली हिट फिल्म दिएर आफूलाई छोटो समयमै सुपरस्टारको लेभलमा पुर्याए। जेरी, गाजलु र ड्रिम्स कमर्सियल्ली सक्सेसफुल हुँदा उनको मार्केट भ्यालु पनि बढ्दै गयो। उनलाई फिल्म साइन गराउनकै लागि पनि प्रड्युसर, डाइरेक्टरहरूले कति लाइन बस्नु परेको छ, त्यो हामी सबैलाई थाहा छ। तर अनमोलले वर्षमा मुस्किलले मात्र एउटै चलचित्र साइन गरे, कुनै गल्ती गरेनन्। फीमा पनि कहिले कम्प्रोमाइज गरेनन्, जसले गर्दा नेपाली फिल्म इन्डस्ट्रीकै महँगो हिरोको रूपमा आफूलाई साबित गरे। ड्रिम्सपछि अनमोलका दुई फिल्महरूले एभरेज बिजनेस गर्दा उनको क्रेज अलिअलि सेलाएको हो कि भन्ने भएको थियो। एक्सन जनराको क्री र स्पोर्ट्स जनराको क्याप्टेनले लगानी उठाउनै मात्रै सके मुस्किलले। तर त्यसपछि भने आयो झर्ना थापाको डाइरेक्सनमा ए मेरो हजुर 3 र ए मेरो हजुर 4। यसले फेरि अनमोललाई माथि उठायो। ए मेरो हजुर 4 त मेगा बजेटको साउथ इन्डियन फिल्म केजीएफ 2सित भिड्नु परेको थियो र पनि फिल्मले राम्रो बिजनेस गर्यो। यसरी आठौँ फिल्मसम्म असफलता चाख्नु नपरेका अनमोलको अब भने खराब समय आउँदै पनि थियो। भनिन्छ नि, अप्स एन्ड डाउन्स लाइफमा इनिभेटेबल हो। त्यसको सुरुवात छड्के 2बाट भयो। यो फिल्मले ठूलो सेटब्याक दियो अनमोललाई। फिल्मको ट्रेलरबाटै उनी ट्रोल हुन थालिसकेका थिए। उनको ग्याङ्स्टर लुक्सलाई दर्शकले मन मात्रै पराएनन्, रिजेक्ट नै गरे। न चलचित्रको सब्जेक्टले नै दर्शकहरूलाई अपिल गर्न सक्यो। फिल्मी ल्याङ्ग्वेजमा भन्नुपर्दा छड्के 2ले पानी भन्न पनि पाएन। ठिक यही बेला हो अनमोल केसीको स्टारडममा ठूलो डाउट गरेको मान्छेहरूले र प्रश्न चिन्ह पनि लगाएको। छड्के 2.0 सुपर फ्लप भएपछि धेरैले भने, अब अनमोलका दिन गए, अनमोल सकिए, अनमोलको स्टारडम खस्किएको हो कि भन्ने एउटा चर्चा नै चल्यो। फिल्मले बक्स अफिसमा पानी भन्न नपाउँदा अनमोलको क्रेज कतै घटेको त होइन नेपाली अडियन्समा? यही प्रश्न थियो सबैको मनमा। सबैभन्दा ठुलो कुरा त छड्के 2.0 नचल्नुमा अनमोललाई अडियन्सले गरेको रिजेक्सनको रूपमा परिभाषित गरियो पनि। तर फिल्म करियरकै यति ठुलो असफलताबाट भने अनमोलले एउटा राम्रो लेसन पनि सिक्ने मौका पाए लाइफमा। हो, त्यसैले भनिन्छ नि, जिन्दगीमा कहिलेकाहीँ सेटब्याक्सहरू चाहिन्छ। छड्के 2.0 त छँदै थियो, अनमोलको लाइफमा अर्को ठुलो दशा आइलाग्यो। यही बिचमा त्यो वर्ष छड्के 2.0 मात्र डुबेन, अनमोल आफै पनि ठगीको आरोपमा डुबे। रिलमा मात्र होइन, रियलमा पनि अनमोलको हातमा हतकडी लगाइयो, मुद्दा चलाइयो। फिल्म थियो रामायण, त्यसमा साइन गरेर एडभान्स 10 लाख पनि लिइसकेका थिए अरे अनमोल केसीले। तर निर्माण टिमले 1.5 करोड नोक्सान गरेको दाबीसहित उनी विरुद्ध प्रहरीमा उजुरी दियो। उनी साँगाबाट समातिए। अहिलेका सबैभन्दा ठुला स्टार 2 दिन जेल पनि बसे। बाल्यकालदेखि अहिलेसम्मका घटनाक्रमहरूलाई हेर्दा खासमा अनमोल केसीको जिन्दगी नै एउटा फिल्म हो। भनिन्छ नि, पर्दामा कुनै पनि हिरोको एरा सर्टेन हुन्छ, तर क्यारेक्टर एक्टिङले हिरोलाई अलिकति एक्टिङमा लामो यात्रा चाहिँ तय गराउँछ। तर अनमोल परे चक्लेटी हिरो। यद्यपि उनका पछिल्ला फिल्महरू हेर्ने हो भने अनमोल केसीले आफूलाई डिफ्रेन्ट क्यारेक्टरमा अलिकति एक्सपेरिमेन्ट भने गरिरहे। यो मान्छेहरूलाई सायद नोटिस भएन यो कुराको, त्यसमा अटेम्प्ट नगरेका होइनन् उनले। एउटा लभर बोयको क्यारेक्टरमा रुचाइएका अनमोलले क्रीमा आफूलाई अलिकति एक्सन जनरमा उतारे। क्रीपछि क्याप्टेनमा एउटा खेलाडीको रूपमा आफूलाई उभ्याएर भने छड्के 2मा ग्याङ्स्टर पनि बने। अनमोलको बेस्ट निकाल्न सक्ने भिजनसहितको डाइरेक्टर पनि अलिकति नेपालमा अभाव नै देखियो, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले अनमोल केसी खराब स्क्रिप्टको ट्र्यापमा आइरहे। उनको डेब्यू फिल्मका डाइरेक्टर हेमराज बिसी, त्यो स्पेसियालिटी उनमा भने थियो। अहिले फर्की फर्कीका डाइरेक्टर सुयोग गुरुङसँग कतै अनमोलको ट्युनिङ म्याच भयो कि जस्तो पनि लागिरहेको छ यो फिल्मको सक्सेस हेर्दा चाहिँ। उनी आर्ट स्कुलबाट एक्टिङ सिकेर आएका होइनन्, फिल्म गर्दा गर्दै सिक्दै यहाँसम्म आइपुगेका हुन्। एउटा राम्रो एक्टरको रूपमा आफूलाई साबित गर्नलाई अझै पनि अनमोलसँग धेरै समय बाँकी छ। नेपालका आम फिल्मी सेलिब्रेटीहरूभन्दा अनमोलको वर्किङ स्टाइल र उनको लाइफस्टाइल फरक छ। उनी आफ्नो स्टारडम मेन्टेन गर्न सक्ने नेपालका एकमात्र हिरोन्भन्दा पनि फरक नपर्ला। अरू हिरो जस्तो जताततै देखिँदैनन्। आफ्नो फिल्म रिलिजको बेलामा बाहेक मिडियामा देखा नै पर्दैनन् अनमोल केसी।
छड्के टूको फेलियरपछि भने उनले अब धेरै नै जोगिएर स्क्रिप्ट सिलेक्ट गर्न खोजिरहेका छन्। फर्की फर्कीपछि पनि अनमोलसँग जेरी अनटप र होम प्रोडक्सनका केही फिल्महरूको लाइनअप छ भन्ने सुनिएको छ। जेरी अनटप त अब सायद चाँडै नै सुटिङमा पनि जाँदैछ। फर्की फर्की रिलिज हुनु अघि प्रेसरमा थिए अलिकति अनमोल केसी। यो फिल्म यदि नचलेको भए उनको स्टारडमको भ्यालु के हुन्थ्यो होला, हामी इमेजिन गर्न सक्छौँ कति क्षति पुग्थ्यो होला। मेगा स्टारको ट्याग जोक बन्न सक्थ्यो। तर फर्की फर्कीबाट अनमोल केसीले दर्शकको माया पाए। मल्टीस्टारर पुजार सार्कीकै टक्करमा यो फिल्मले पनि बिजनेस गरिरहेको छ। फर्की फर्कीलाई यङ जेनेरेसनले मन पराइरहेका छन् भने पुजार सार्कीले अलिकति सिरियस अडियन्सलाई अपिल गरिरहेको छ। पुजार सार्कीमा अनमोलका कम्पिटेटर्सहरू भनिएका प्रदीप खड्का, आर्यन सिग्देल, पल शाह तिनैजना मिलेर एकैसाथ आएका छन् जुत्नको लागि। तर हेर्नुहोस्, अनमोल केसी एकातिर एक्लै भारी परिरहेका छन्। यसअघि फिल्म हिट हुँदा पनि अनमोलको एक्टिङलाई लिएर कहिलेकाहीँ क्वेसन गरिन्थ्यो, सोसल साइट्समा ट्रोल पनि बन्ने गर्दथे। तर ट्रोलरहरूलाई कहिल्यै पनि आफ्नो मुखले भने जवाब फर्काएका छैनन् अनमोल केसीले। अहिले आफ्नो मेहनत र कामबाट जवाब दिएका छन्, एटलिस्ट यो पटक। धेरैले फर्की फर्कीलाई उनको करियरको बेस्ट फिल्म मानेका छन्। Why not, मान्न पनि पर्छ यदि तपाईँले फिल्म हेर्नुभएको छ भने। सो यो रहेको थियो अनमोल केसीको 10 years of Anmol KC in Cinemandu। अब त च्यानललाई please like, share and subscribe गरिदिनु होला। धन्यवाद।